नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी नर्सिङ पेसामा मिडवाइफ्री कोर्स सुरुवात हुने भएको छ। योभन्दा विगत लामो समय अगाडि पनि यो कोर्स सुरुवात नभएको भने होइन। 2 वर्ष हुन नपुग्दै मिडवाइफ्री कोर्स किन बन्द भयो र फेरि किन सुरुवात हुन लागेको छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ प्रोफेसर राधा राणाभाट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राधाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी कार्यक्रम नर्सिङ स्टेसनमा छौँ र विशेष गरेर हामी नर्सिङ विषयमा कुराकानी गर्नेछौँ र आज चाहिँ तपाईँसँग हामी मिडवाइफ्री रिलेटेड कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि मिडवाइफ्री पेसामा अथवा नर्सिङ पेसामा व्यस्त हुनुहुन्छ, 43-45 वर्ष हुन लागिसक्यो।
हजुर हजुर।
अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछि सुरुदेखि नै म यही नर्सिङ पेसामै व्यस्त हो र हाल पनि म हाम्रो टियु एफिलिएटेड नर्सिङ कलेज, जसलाई चाहिँ हामी जनमैत्री फाउन्डेसन भन्छौँ, त्यो लिटिल एन्जेल कलेजमा सञ्चालन छ। त्यहीँ म एज ए प्रिन्सिपलको रूपमा र अध्यापन कार्यमा व्यस्त छु।
हजुर, नर्सिङ पेसा त्यो जमानामा र अहिले सोच्दा कतिको फरक लाग्छ?
त्यो जमानामा त्यति बेला हेरेर र अहिलेमा त धेरै फरक छ। किन भन्दा अब त्यो बेलामा क्यान्डिडेटै धेरै पाउने थिएन, विद्यार्थीहरू धेरै हुने थिएन। हामी लिमिटले एउटा कार्यक्षेत्रमा गर्थ्यौँ र प्रयोगात्मक कार्य गर्नको लागि पनि हामीलाई प्रशस्त फिल थियो। प्रयोगात्मक ल यो जस्तो अहिले हामी विद्यार्थी लिएर आउँछौँ, जाँदाखेरि विद्यार्थी विभिन्न एउटा प्रसुति गृहमा एउटा लेबर रुममा 3टा कलेज हुन्छ। रोटेसन अनुसार केस लिएर केस पुर्याउनु पर्ने सिचुएसन छ भने त्यो बेलामा त्यो थिएन। एक रातमै पनि 14-15वटा हुन्थ्यो भन्नाले प्र्याक्टिकल र स्किल डेभलप गर्ने प्रशस्त मार्ग थियो भनेदेखि अब अहिलेकोमा के छ त भन्दा प्रयोगात्मक एरियातिर अलिकति सर्टेज छ, तर थ्योरिटिकल हेऱ्यो भनेदेखि रिसर्च बेस छ, एउटा रिसर्च बेस स्टडीमा आधारित छ। अब जस्तो यो यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने भयो भने त्यसैलाई नै आधारित मानेर गर्ने छ। नलेजको हिसाबले अहिले धेरै राम्रो छ उति बेलाको भन्दा। प्रयोगात्मक अभ्यासको हिसाबले हेऱ्यो भने त्यो बेला जुन बेला हामीले पढ्यौँ त्यो बेलामा चाहिँ धेरै राम्रो थियो। हामीले चाहिँ हजुर स्किल डेभलप गर्ने चाहिँ हामीलाई प्रशस्त समय र ऊ पाउँथ्यौँ।
सजिलो पनि थियो। हजुर, अलिकति अहिले चलिरहेको छ मिडवाइफ्रीमा चाहिँ अब हाम्रो पिसिएलदेखि नै मिडवाइफ्री क्लासहरू सुरु हुने कुरा भइरहेको छ। योभन्दा पहिले पनि मिडवाइफ्री सुरु नभएको चाहिँ होइन। पछिल्लो समय हामीले धेरै वर्ष अगाडि मिडवाइफ्री प्रडक्सन भएको तर बिचमा बन्द भएको कुरा पनि हामीले सुन्यौँ। यो कुरालाई हामी पछि जोड्ने नै छौँ। त्योभन्दा अगाडि नर्स अनि मिडवाइफ्री भनिन्छ, मिडवाइफ भनिन्छ कि यो फरक विषय हो?
हजुर हजुर।
नर्स भनेको फरक व्यक्ति हो, मिडवाइफ भनेको फरक व्यक्ति हो? यसमा अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, यो अवश्य नै फरक विषय भनेर लिन्छौँ। नर्स भन्ने बित्तिकै एउटा युनिभर्सिटीले डेभलप गरेको अथवा प्रिस्क्राइब गरेको करिकुलम त्यो निश्चित समयमा पुरा गरेको एउटा प्रोफेसनल ग्रेजुएटलाई चाहिँ एउटा नर्स भन्छ, जसमा चाहिँ कन्टेन्टमा के के आधारित हुन्छ त भन्यो भने उनीहरूको एडल्ट नर्सिङ, जस्तो मेडिकल कन्डिसन अनि सर्जिकल कन्डिसन, कम्युनिटी बेस प्रकारको कन्टेन्टहरू त्यो करिकुलममा रहेको हुन्छ र त्यसमा मिडवाइफ्री पार्ट चाहिँ टच हुँदैन, होइन, बच्चा र आमाको पार्ट टच भएको हुँदैन, त्यो प्रकारको हुन्छ। तर हाम्रो देशमा हेऱ्यो भने फेरि प्योर नर्स छैन, नर्स मिडवाइफ नै भनेर भनिन्छ। त्योभन्दा पहिला जस्तो एसिस्टेन्ट नर्स मिडवाइफ भनिन्थ्यो, त्यसपछि गएर जुन पिसिएल भनेर भनियो त्यसमा नर्स मिडवाइफ हो। धेरै अगाडि 4 वर्षको कोर्स थियो यही पिसिएल पनि। 3 वर्ष जेनरल नर्सिङ पढिन्थ्यो। जेनरल नर्सिङ भनेको फन्डामेन्टल कुरा जुन चाहिँ नसिकी नहुने कुरा, मेडिकल, सर्जिकल, एउटा एडल्टको नर्मल प्लस एबनर्मल कन्डिसनलाई चाहिँ डिल गर्ने कन्टेन्टहरू त्यो करिकुलममा हुन्थ्यो र मिडवाइफ्री हुँदैन थियो। अरू देशमा अझै पनि त्यही छ, तर हाम्रो देशमा आफ्नो करिकुलम डेभलप गर्ने र बनाउने भन्ने त आफ्नो देशको सिचुएसन हेरेर जनताको समाजको माग हेरेर गर्ने हो। त्यसैले हाम्रो चाहिँ त्यो प्रकारको नर्सिङ चाहिँ थिएन, नर्स मिडवाइफ भनेरै थियो। 2 वर्ष उनीहरूले जेनरल पढ्थ्यो, 1 वर्ष चाहिँ मिडवाइफ्री पढ्यो। सुरु सुरुमा 4 वर्षको हुँदाखेरि 1972देखि चाहिँ युनिभर्सिटीले लियो, त्रिभुवन युनिभर्सिटीले लियो। त्यसपछिदेखि यो कोर्स 3 वर्षे भयो। 3 वर्ष भएपछि 2 वर्ष जेनरल नर्सिङ, 1 वर्ष चाहिँ मिडवाइफ्री हो। त्यसले गर्दा जुन नर्सहरू हाम्रो प्रड्युस भइराखेको छ उनीहरूलाई हामीले एउटा नर्स मात्रै भन्न मिल्दैन, उनीहरू पनि नर्स मिडवाइफ नै हो। र अब
अब जुन अहिले आउने कन्सेप्ट चाहिँ कस्तो खालको हो?
अहिले आउने कन्सेप्टलाई चाहिँ के छ भन्दाखेरि उनीहरूले जेनरल नर्सिङ पहिला कम्प्लिट गरिसकेको हुन्छ। यो 3 वर्ष कोर्स कम्प्लिट गरिसकेपछि अनि उनीहरूले अर्को 3 वर्ष मिडवाइफ्री मात्रै पढे नि। मिडवाइफ्री भन्नाले ओम टु टर्म, एउटा उसले आमाको बारेमा जस्तो pre conceptional counselling, conceptional counselling, concept भइसकेपछि एउटा आमालाई कस्तो प्रकारको सपोर्ट चाहिन्छ, कस्तो प्रकारको न्युट्रिसन चाहिन्छ, उसले के के गर्नुपर्छ, त्यो कन्डिसनमा के के हाई रिस्क कन्डिसनहरू आउन सक्छ, यी आदि कुरा प्रेग्नेन्सीमा छ भनेदेखि प्रसवमा पनि त्यस्तै नर्मल प्लस एबनर्मल कन्डिसन पनि आउन सक्छ। ती कन्डिसन र प्रसुति भन्नाले अब यो उत्तर प्रसुति पनि भन्छ, पोस्टनेटल पिरियडमा पनि आमा बच्चा दुवैलाई त्यस्तो प्रकारको कुनै प्रकारको कम्प्लिकेसन आउन सक्छ, नर्मलै पनि हुनसक्छ। बच्चा जन्मियो भन्ने बित्तिकै आमाले सबै यो गर्न सक्दैन, त्यसलाई हेल्प कसले गर्छ त भन्दा एउटा मिडवाइफले how to breast feed, how to care baby, अब उसको हेल्थ, उसमा चाहिँ के के कम्प्लिकेसन आउन सक्छ, के उसले प्रिकसन गर्नुपर्छ, यी आदिको बारेमा पढ्ने एउटा कोर्स हुन्छ। यो पनि युनिभर्सिटीले नै प्रिस्क्राइब गरेको कोर्स हो। त्यो चाहिँ
पहिले अब जस्तै कि तपाईँले पनि मिडवाइफ्रीमै आफ्नो शिक्षालाई अगाडि बढाउनु भएको थियो। अलिकति अगाडि जाउँ हामी।
हजुर,
तपाईँको पालामा जस्तै नर्सिङमा म मिडवाइफ बन्छु, मिडवाइफ्रीमा अलिकति राम्रो छ भन्ने खालको विचार कसरी आयो तपाईँमा?
त्यो एउटा जब म पिसिएल पढ्थेँ, पिसिएल पढ्दादेखि नै यो मिडवाइफ्री सब्जेक्ट चाहिँ मलाई इन्ट्रेस्टेड थियो। अनि हामी पिसिएलबाटै हामी अनमी क्याम्पसमा एज ए टिचर भनेर सेलेक्टेड भएर गयौँ युनिभर्सिटीबाट। त्यहाँबाट जाँदाखेरि नै पनि कुन सब्जेक्ट सेलेक्ट गर्ने त भन्दा अनि मेरो हामी 4जना सँगै गएका थियौँ साथीहरू। जाँदाखेरि मैले मिडवाइफ्री नै सेलेक्ट गरेँ, किन भन्दाखेरि मिडवाइफ्रीमा म बढी इन्ट्रेस्टेड थिएँ। अनि त्यही पढाएँ। त्यहाँ पढ्दा पढ्दै अनि टियुमा मिडवाइफ्री भनेर मिडवाइफ्रीको ब्याचलर खोल्यो। हामी 1 वर्ष अगाडि खोल्यो, त्यसमा हामी थिएनौँ, हामीभन्दा सिनियर दिदीहरू 9 जना 10 जना हुनुहुन्थ्यो। र अनि हामीहरू पालो आइसकेपछि इन्ट्रान्स दिनु पर्थ्यो, पास हुँदाखेरि म सेलेक्ट भएँ। अनि आएर त्यही आफूले सुरुदेखि इन्ट्रेस्ट लाग्ने त्यही पढाइराखेको र त्यही विषय पढ्न पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्यो।
अलिकति अब जस्तै यो नर्सिङमा अथवा मिडवाइफ्रीमा तपाईँहरूले मिडवाइफ्री सब्जेक्ट चुज गर्नुभयो, अब फेरि मिडवाइफ्री सुरु हुनेवालामा छ, बिचमा अब पढ्नुभयो, कति समयपछि फेरि मिडवाइफ्री कोर्स बन्द भयो?
हजुर, राम्रो क्वेसन गर्नुभयो कि यो के छ भन्दाखेरि अब युनिभर्सिटीले खोल्यो पहिला 34मा फर्स्ट ब्याच सुरु गर्यो।
हजुर।
त्यसमा चाहिँ के थियो त भन्दा जम्मा 10 जना हुनुहुन्थ्यो, 3 जना क्याम्पसबाट, 7 जना चाहिँ हस्पिटल साइडबाट आउनुभएको थियो क्यान्डिडेटहरू। अनि उहाँहरूले त्यो सेलेक्सन गरिसकेपछि फ्याकल्टी भएन है, फ्याकल्टी भएन। बाहिरबाट डब्लुएचओबाट ब्रिटिसको मिडवाइफ 2 जना एउटा हायर एक्सपर्टिजको रूपमा ल्याएको थियो र टिचिङ लर्निङ र एडमिनिस्ट्रेसन पढाउने हाम्रो नेपालकै टिचरहरू हुनुहुन्थ्यो। उहाँहरूले पढाउनु भयो। पढाउँदा पढाउँदा कति कुराहरू पहिलादेखि नै पूर्वाधार तयार नभइकन गर्दाखेरि यस्ता प्रकारको कन्स्ट्रेन्टहरू आउँदो रहेछ। अनि त्यो पछि उहाँहरूलाई 1 वर्ष विभिन्न बाहिर पेरिफेरीमा चाहिँ कलेजमा, हस्पिटलमा ओजिटी जस्तो प्रकारले पठाइयो। त्यो बिचमा फेरि प्रिपेरेसन भयो। प्रिपेरेसन भइसकेपछि अनि हामीलाई लियो, 20 जनाको ग्रुप लियो। 20 जनाको ग्रुप लिँदाखेरि अब उनीहरूको एक्सपर्टिजहरूको एक्सटेन्ड गर्यो, कन्ट्याक्टहरू एक्सटेन्ड गरेर यताउति गरेर लिनुभयो। र पनि त्यो बिचमा पनि कोही पनि अझ एक्सपर्टिज त फ्याकल्टी त डेभलपमेन्ट हुनुपर्थ्यो नि, भएन। त्यतिले नै गरिसकेपछि एक ब्याचपछि उनीहरूको नि कन्ट्याक्ट रिन्यू भएन होला, अनि अरू एक्सपर्टिज छैन मिडवाइफ्री पढाउनलाई। र जुन हामी निस्किसकेको ग्रेजुएटलाई पनि further education, skill based training यताउति दिएर फ्याकल्टी डेभलप गरेको भएदेखि यो बिचमै बन्द भएर जाने थिएन, त्यतातिर सोचिएन।
कन्टिन्यू हुन्थ्यो। हजुर।
हजुर, त्यतातिर अब त्रिभुवन युनिभर्सिटीले नि सोचेन, गभर्मेन्टले पनि सोचेन।
यसमा जस्तै मिडवाइफ्री कोर्स बन्द हुनुमा एउटा पढाउनेको टिचरको अभाव र पछि गएर यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न नसक्नुमा चाहिँ अब बिचबिचमा ट्रेनिङहरू कोर्सहरू नभएर नै बन्द भएको हो कि अन्य कारणहरू छन् यसमा?
फ्याकल्टी अन्य कारण छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अब यो त फ्याकल्टी नै भएन। फ्याकल्टी जुन दुईजना थियो उनीहरू त गए आफ्नो, जुन डब्लुएचओबाट पठाएको 3 वर्ष हामीसँग बसिसकेपछि उनीहरूको कन्ट्याक्ट रिन्यू भएन, नयाँ लिएन। नलिइसकेपछि हामीसँग त फ्याकल्टी नै छैन। फ्याकल्टी नबसी सुरु गर्ने त कुरै भएन, ऊ नै भएन। एक्सपर्टिज चाहियो नि मिडवाइफ्रीको लागि। मिडवाइफ्री भनेको त एउटा direct dealing with mother and baby हो र त्यसमा एक्सपर्टिज भएको जब त्यो दुईजना त धेरै राम्रो, हामीले त अहिले पनि भन्छु हाम्रो स्किल त धेरै राम्रोसँग डेभलप भएको। इभन अहिले पनि हामीले फिगर बनाएर एब्डोमिन पाल्पेसन गरेपछि बेबी यसरी बसेको छ भनेर फिगर आउट गर्न सक्छौँ। त्यतिसम्म तुल्याएर छोड्यो उनीहरूले भनेपछि त्यो हुन त त्यो हुनलाई एउटा क्लिनिकलमा पनि अरू नै थिएन, हामी नै थियौँ सर्वेसर्वा।
हजुर।
जति प्र्याक्टिस गरे पनि हामीलाई ऊ थियो, त्यो पनि थियो।
अहिलेको जस्तो जमाना पनि थिएन।
अहिले जस्तो एक महिनाभन्दा पाउँदैन है भन्ने कन्डिसन थिएन, 12 महिना गरिदेऊ है भन्ने प्रकारको सिचुएसन थियो।
थिएन, हजुर।
ती सबैले गर्दाखेरि स्किल भयो। बन्द हुनुको पछाडि त्यही भयो, एउटा फ्याकल्टी भएन, दूरदर्शिता भएन, गभर्मेन्टमा नि भएन, स्वास्थ्य मन्त्रालयमा नि भएन, युनिभर्सिटीले नि सोचेन, किनभने यो दुई ब्याच पछि त हामीले त डेभलप गर्नुपर्छ भन्ने सोच राखेन।
हजुर। सोच राखेन। अर्को कुरा यसमै अब तपाईँले यो मिडवाइफ्रीमा लागिसकेपछि बिचमा अब पढ्नुभयो, पढिसकेपछि मान्छे एउटा स्टुडेन्ट त्यो बेलामा एउटा हाम्रो एज पनि हुन्छ सोच्ने, कस्तो हुन्छ भन्दा पढेँ पढेर केही होला भनेर पढिरहेको हुन्छौँ, बिचमै कोर्स बन्द भयो, अब यसपछि हामी के गर्ने भन्ने खालको अलिकति मनमा त्यस्तो खालको केही तनावहरू सिर्जना भयो कि भएन? अब भविष्यको बारेमा सोच्नु भयो कि भएन?
अनि भविष्यको बारेमा त सोचियो, किन भन्दाखेरि अब यति ब्याचलरमै सीमित भएर बस्नुपर्ने हो कि, किनभने पढिसकेपछि त मान्छेले त्यसो फर्दर एजुकेसन मास्टर गरौँ, यही विषयमा मास्टर गर्न पाए हुन्थ्यो, इन्ट्रेस्ट त थियो, अब छैन।
हुन्थ्यो, हजुर।
बाहिर पठाउने भनेको गभर्मेन्ट सेक्टरमा बाहिर जाने धेरै चान्स हुन्थ्यो भने टियुमा चाहिँ धेरै वर्षौँ वर्षौँ कुरेर मात्रै चान्स पाइन्थ्यो। त्यो नभएपछि अब के गर्ने भनेर भनेको थियौँ। झन्डै ब्याचलर सिद्धिएको 16 वर्षसम्म कुरेपछि पछि मास्टर सुरु भयो, वुमन्स हेल्थ एन्ड डेभलपमेन्ट, जुन चाहिँ मिडवाइफ्रीसँग रिलेटेड थियो। अनि इन्ट्रान्स हुन्थ्यो फर्स्ट ब्याचमै, लकिली ब्याचलर पनि फर्स्ट ब्याचमा, यता पनि फर्स्ट ब्याचमै इन्टरभ्यूमा पास भइयो। भएर मैले वुमन्स हेल्थ एन्ड डेभलपमेन्टमै मास्टर गर्न पाएँ।
16 वर्षको पर्खाइपछि गर्नुभयो।
पर्खाइ पछि बल्ल।
हजुर, 16 वर्षमा अब जस्तै कि तपाईँले मिडवाइफ्रीमै आफ्नो पढाइलाई लगाउनु भयो होला, आफू एक्सपोजर त्यसमै हुनुभयो, अलिकति नर्सिङ पेसालाई नै समग्र रूपमा कस्तो भयो तपाईँको कामहरू गर्ने क्रममा कस्ता खालका समस्याहरू आए, कस्ता खालका चुनौती थियो त्यो बेलामा, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, त्यो बेलामा काम गर्ने क्रममा चाहिँ चुनौती अब थियो, किन भन्दाखेरि क्लिनिकलमा हामीले हस्पिटलकै हिसाबमा हेर्दाखेरि विद्यार्थीहरू कस्तो छ त, उनीहरूलाई कसरी दक्ष बनाउने र अब यो अवस्थामा अब हामीले गर्न सकेनौँ भने सायद हामी यत्तिकै थन्किने हो कि, बाहिर गएर पढ्नको लागि पनि त कि आफूले नै अहिलेको जस्तो 16 लाख कमाउन भनेको धेरै गाह्रो थियो त्यो बेलामा, बाहिर कसरी गएर पढ्ने, पढ्नलाई नै बाहिरकोमा त गभर्मेन्टले उताबाट आएको सिटहरू छ भने मात्रै हुन्थ्यो, पढ्न जान पाइन्थ्यो। नत्र अब अहिलेको जस्तो अहिले हाम्रो बहिनीहरू के हुनुहुन्छ भन्दा ल म बाहिर गएर पढ्छु भनेपछि आफै पढ्न सकिने थियो नि। त्यो अवस्थामा त्यो प्रकारको सुविधा पनि थिएन। नभएपछि अब त्यो गर्न नपाउँदा अन्यलको स्थिति र अब के गर्ने, अब ठिकै छ, अब जे भयो भने नि यसमा गर्नु पर्ला, भएन भने जुन विषयमा भए पनि पढ्नुपर्छ भन्ने प्रकारको एउटा ऊ लिएर बसेको थियौँ।
हजुर, त्यो अवस्थामा जस्तै कि डेलिभरी गराउने बेलामा पनि अब एउटा महिलाहरू त्यतिखेरको बिरामीहरूको तुलना र अहिले गर्ने हो भने पहिला पहिला नर्मल डेलिभरीमा मान्छेहरू एकदमै धेरै फोकस हुन्थे तपाईँको जमानामा, र अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ट्रेनै चलेको जस्तै सिएस गराउने अब अथवा नर्मल भन्दा पनि अपरेसन गऱ्यो भने सबैभन्दा सजिलो, 15 मिनटमै सकिने अनि सजिलो पनि हुने खालको अलिकति त्यो खालको कन्सेप्ट छ नि।
त्यो कन्सेप्ट छ। यो चाहिँ के भनेर भन्दाको अहिलेको न्यू जेनेरेसनमा न्यू कन्सेप्टमा टलरेन्ट क्यापासिटी चाहिँ अलिकति कम छ भन्छु म चाहिँ है। चाहे पेन होस् चाहे हरेक सेक्टरबाट हामीले हेर्दाखेरि उहाँहरूले चाहिँ के हुन्छ त, त्यो एउटा त पेन हो, त्यो पेनलाई चाहिँ म्यानेज गरेर टलरेट गरेर म नर्मल डेलिभरी गराउँछु भन्ने प्रकारको कन्सेप्ट भन्दा यो दुखेको सहेर म डेलिभरी गराउँदैन, बरु ठिकै छ सिजरियन सेक्सन गर्यो, 15 मिनटमा बच्चा आउट भइहाल्छ, त्यसकारण म यो कुरेर डेलिभरी गराउँदिनँ भन्ने प्रकारको कन्सेप्ट डेभलप। तर त्यसको पछाडि नि केही कन्सिक्वेन्सीहरू छ नि, त्यो चाहिँ उहाँहरूले विचार गरेको हुँदैन।
हजुर, अब अलिकति नर्मल डेलिभरी राम्रो या सिजेरियन सेक्सन राम्रो?
होइन, नर्मल डेलिभरी धेरै राम्रो, किनभने नर्मल डेलिभरी गर्दाखेरि बच्चाको एउटा डेलिभरी भएर निस्किँदाखेरि उसको जुन चेस्ट हुन्छ त्यसलाई कम्प्रेसन हुँदाखेरि त्यहाँ भएको फ्लुइडहरू बाहिर आउँदाखेरि पछि गएर बच्चालाई चाहिँ जस्तो मेकोनियम स्टेन, पछि निमोनिया आदि चाहिँ प्रब्लम, रेस्पिरेटरी प्रब्लम आउन सक्ने यता सिजरियन सेक्सनमा हुन्छ भने नर्मल डेलिभरीमा त्यो हुँदैन भन्ने त होइन, धेरै लेस चान्स हुन्छ।
राधाजी, जस्तै अब हामीले मिडवाइफ्री रिलेटेड नै कुराकानी गरिरहँदाखेरि अब फेरि पनि मिडवाइफ्री क्लासहरू सुरु हुन लागेको छ होइन?
हजुर हजुर,
यो वर्षदेखि पिसिएल पनि मिडवाइफ्रीमा पिसिएल भनेर पनि सुरु गर्ने भन्ने कुरा आइरहेको छ।
आइरहेछ।
पहिले जस्तो फेरि बन्द होला होइन? तपाईँले पनि पढ्नुभयो, फेरि बन्द होला, के भन्न चाहनुहुन्छ अब नयाँ जसले सञ्चालन गर्न खोजिरहनु भएको छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई मैले जस्तो हाम्रो पाला जस्तो टियुमा जसरी बन्द भयो त्यो सिचुएसन नआउनको लागि आफ्नो फ्याकल्टी करिकुलम राम्रोसँग डेभलप गर्ने, करिकुलम कन्टेन्टहरू एउटा युनिभर्सिटी बेस हुनु पर्यो, त्यो प्रकारको कन्टेन्टहरू डेभलप गर्ने र साथै मेन फ्याकल्टी डेभलप गर्नु पर्यो। जस्तो हायर एजुकेसन भयो, स्किल बेस्ड ट्रेनिङ दिने, अनि त्यो गरेर फ्याकल्टी फुल्ली डेभलप भइसकेपछि मैले यति टार्गेट, मैले यति वर्षसम्म मिडवाइफरी चलाउँछु भन्ने प्रकारको एउटा उद्देश्य लिएर मात्रै खोल्नुभयो भने चाहिँ राम्रो हुन्छ। तर त्यो नगरिकन उहाँहरूले होइन हेफाजाडले खोलौँ, 1-2 वर्ष खोलिसकेपछि अनि ऊ गरौँला भन्ने प्रकारले खोल्नुभयो भने बिचमा बन्द हुनसक्छ। अर्को चाहिँ अहिले खोलिराख्नु भएको छ, सायद नेम्समा चाहिँ एउटा अब फर्स्ट ब्याच निस्किँदैछ, त्यो निस्किसकेको ग्रुपलाई चाहिँ अब इम्प्लोइमेन्ट प्रब्लम नहोस्, उनीहरूले जुन सब्जेक्ट पढेछ त्यही ठाउँमा नै उनीहरूले ऊ पाउनु पऱ्यो नि त, जब पाउनु पऱ्यो। जस्तो हाम्रो पालामा हुँदाखेरि के थियो, टिचिङ साइडकोले टिचिङमा मिडवाइफरी नै पढायो, त्यसैमा सुपरभिजन गर्यो, क्याम्पस साइडमा प्रब्लम भएन। गभर्मेन्ट साइडमा के भयो त भन्दा पास भएकोहरू कोही गएर सेन्ट्रल सप्लाईमा काम गर्यो, कसैले मेडिकल सर्जिकलमा गर्यो, कसैले गएर ओटीमा गर्यो भनेपछि उसले सिकेको कुरा त इम्प्लिमेन्ट गर्न पाएन नि त। इम्प्लिमेन्ट गर्न नपाएपछि अनि उसले सिकेको के भयो त औचित्य? त्यो भएपछि क्यान्डिडेट नपाउने, पछुतो हुने, त्यो प्रकारको सिचुएसन पनि आउन सक्छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो त भन्दा यो जुन ऊहरू छ पहिलादेखि पूर्वाधार तयार गर्नु पर्यो। पास भएकोलाई गभर्मेन्टले राम्रो पोस्टिङ, अब यसलाई यो हो, यसले मिडवाइफरी पढेको, यसलाई मिडवाइफरीमै राख्नुपर्छ, त्यो एरिया एन्टिनेटल, पोस्टनेटल, लेबर जुनसुकै होस्, तर यही मिडवाइफरीको सेक्टरमा मेटर्निटी एरियामै राख्नुपर्छ, अन्त राख्नुहुन्न भन्ने प्रकारको हुनु पर्यो। त्यही प्रकारको पोस्ट खोल्नु पर्यो। त्यो भयो भने हो। अब सबैले नै मिडवाइफरी खोल्न लाग्यो भने प्र्याक्टिकलकै प्रब्लम हुन्छ। प्रसुति गृहमा पिसिएल पनि छ यत्रो कलेजहरूको होइन, त्यसपछि गएर फेरि स्पेसल एरियालाई पनि त्यही चाहियो भने त खोलेर मात्रै भएन, थ्योरी मात्रै पढाएर भएन, प्र्याक्टिकल गएर कहाँ गर्ने त? त्यो समस्या नि आउन सक्ने हुनाले उहाँहरूले यी सबै कुराहरूलाई विचार गरेर खोल्नुभयो भने अवश्य नै सफल हुन्छ। अन्यथा चाहिँ के हुन्छ भने 2-4 हाम्रो दोस्रो वर्षमै बन्द भयो भने यो 5-7 वर्षपछि बन्द हुने सम्भावना छ, हुनसक्छ।
फेरि बन्द हुन सक्ने हुन्छ। हजुर।
हजुर
म्याम, अब जस्तै कि तपाईँले लामो समयको एक्सपिरियन्स छ हजुरसँग, अलिकति समस्याहरू त्यो जमानादेखि अहिलेसम्म, एउटा अहिले त एउटा प्रोफेसर भएर स्टुडेन्टहरू पढाउनुहुन्छ, पहिला स्टुडेन्ट हुँदा त्यसपछि तपाईँको मिडवाइफ्री कोर्स बन्द भइसकेपछि र अहिले प्रोफेसर हुँदाखेरि काम गर्ने क्रममा झेल्नुभएका समस्याहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, पास हुने बित्तिकै पनि मिडवाइफरी पढाइयो। त्यो बेलामा स्किल त्यति थिएन, जुन आफूले पढ्दाखेरि सिकेको छ त्यही मात्र, किनभने त्यो बेला ट्रेनिङको व्यवस्था पनि थिएन। अनि त्यसैमा विद्यार्थीहरूलाई लिएर गएर प्र्याक्टिकल बेस, प्र्याक्टिकलमा ट्रायल एन्ड इरर भनेर भन्छ, त्यो प्रकारले सिक्ने र सिकाउनेमा थियो। विद्यार्थी पनि त्यो बेलाको विद्यार्थीहरू सिक्नलाई चाहिँ धेरै किन इन्ट्रेस्ट दिन्थ्यो, त्यसले गर्दाखेरि त्यति उसमा ऊ थिएन। त्यही पनि टिचर पाउन गाह्रो थियो। म चाहिँ त्यो बेला सुरुमा नेपालगञ्जमा थिएँ। त्यो बेलामा हेर्दाखेरि 6-6 महिनामा मिडवाइफरी लिँदाखेरि 3टा ग्रुप हुन्थ्यो, झन्डै एकजना टिचरले कोर्स एन्टिनेटलदेखि पोस्टनेटलसम्मको कोर्स एक्लैले भ्याउनु पर्थ्यो, भ्याउनै पर्ने सिचुएसन थियो। किन भन्दा टिचर छैन, पढाउनै पर्ने हुन्छ। इभन त्यसले गर्दाखेरि प्र्याक्टिकल नपुगेर विद्यार्थीहरूलाई नेपालगञ्ज बुटोल लिएर आउँथेँ मैले। अनि लिएर आएर 3 महिना 6 महिना उनीहरूको 15वटा केस पुर्याइसकेपछि त्यो ब्याचलाई लिएर त्यहाँ गयो 6 महिना जति, झन्डै झन्डै कहिलेकाहीँ त 12 घन्टा पढाउनु पर्ने सिचुएसन थियो। त्यो प्रकारको ऊ थियो। किनभने अहिलेको जस्तो हाम्रो काउन्सिलले पनि कन्ट्रोल गरेको छ, 6जना 1 in 8 भनेर भनेको छ, त्यो प्रकारको फ्याकल्टी हुन्छ।
समस्याहरू हजुर।
एउटाले एन्टिनेटल पढाउने हुन्छ, एउटाले पोस्टनेटल, अर्कोले रिप्रोडक्टिभ हेल्थ पढाउला त अर्कोले चाहिँ लेबर सम्बन्धी पढाउने। त्यसले गर्दाखेरि वर्कलोड पनि कम छ अहिलेलाई। त्यो बेला के थियो भन्दा A to Z एउटैले भ्याउनु पर्ने हुन्थ्यो, त्यो पनि युनिभर्सिटीको जाँच हुने बेलासम्म त्यो कोर्स कम्प्लिट गर्नै पर्ने हुन्थ्यो। भनेपछि त्यो बेलाको विद्यार्थीहरू हस्टेलमा बस्ने हुन्थे र म बिहान पढ्दिनँ, म बेलुका पढ्दिनँ अबेरसम्म भन्दैन थियो। बिचरा नानीहरू चाहिँ 8 बजेदेखि आऊ भन्यो भने 8 बजेदेखि बेलुका 5 बजे 6 बजेसम्म नै पढ्न तयार हुन्थ्यो उनीहरू। त्यसरी सिक्थे। तर टिचरलाई चाहिँ लोड धेरै थियो, च्यालेन्ज धेरै थियो। जसरी पनि त्यो कोर्स सिध्याउनुपर्छ, नसिध्यायो भने कसलाई भन्दा मिडवाइफरीको टिचर को छ भने आफ्नो टाउकोमा आउने हुन्थ्यो। त्यसपछिको 20मा गइसकेपछि के भयो भन्दाखेरि अब त्यहाँबाट आएर म सर्टिफिकेट लेभलमा गएँ। सर्टिफिकेट लेभलमा पढाउन जाँदाखेरि त्यहाँ चाहिँ एकजनाले गर्नु परेन, हामी 4-5 जना थियौँ। आफ्नो पार्ट जति छ कोर्स, मैले एक वर्षमा कति हप्ता क्लिनिकल गर्नुपर्छ, दिनमा कति घन्टा गर्नुपर्छ र त्यो कोर्स मैले कसरी भ्याउने भन्नेमा भयो। भनेपछि के भयो त भन्दा अलिकति सजिलो हुँदै गयो। र क्लिनिकलमा जाँदाखेरि त्यो बेलासम्म सुरु सुरुमा त त्यही थियो, प्रसुति गृहमा विद्यार्थी लिएर गयो भने पनि त्यो बेलामा हाम्रो दिवेश्वरी मल्ल अहिले बित्नुभयो, उहाँ मेट्रोन हुनुहुन्थ्यो बाङदेल, उहाँहरूले वर्षैभरि लगाइदियो राखिदेऊ न तिम्रो विद्यार्थी, किन यो 7 महिना मात्रै राखिराखेको भन्ने सिचुएसन थियो। भनेदेखि सिक्न नि पाउँथे। तर कहिलेकाहीँ के हुन्थ्यो भने स्टाफको सट्टा पनि स्टुडेन्टले काम गर्नु पर्थ्यो। तल विद्यार्थीले सिकिराखेछ गर्दैछ, उहाँहरूले लगेर विद्यार्थीलाई एन्टिनेटलको विद्यार्थी चाहिँ पोस्टनेटलमा स्टाफ नै आएन, ल त्यहाँ लगेर राखिदियो, उहाँहरूको आफ्नो हिसाबले लानुहुन्थ्यो। अनि यसो नगर्नुहोस् भन्दाखेरि हाम्रो अब हुन्थ्यो, अब किन भन्दाखेरि त्यसो भने भोलिदेखि नले भन्ने हुन्थ्यो। अब कसरी त्यसलाई चाहिँ न्युट्रलाइज गरेर जानुपर्ने सिचुएसन थियो। क्लिनिकल साइडमा थ्योरीमा अलिकति सजिलो हुँदै गयो। त्यसपछि गएर म मास्टरलाई पढाउन लाएँ, वुमन्स हेल्थ कम्प्लिट म आफैले मास्टर गरेँ। मास्टर गरिसकेपछि वुमन्स हेल्थ एन्ड डेभलपमेन्टमै गरेको हुनाले म मास्टरको विद्यार्थीहरूलाई पढाउन लाएँ। उनीहरूलाई पढाउन लाग्दाखेरि के भयो, रेस्पोन्सिबल त अब कसरी उ गर्ने भनेर पहिला जस्तो हरेक उसमा गर्नुभन्दा अब फेसिलिटेटरको रूपमा गइयो। जस्तो त्यति बेला हरेक पढाएर नोट डिक्टेट गराएर गर्नु पर्थ्यो भने अब चाहिँ फेसिलिटेटरको रूपमा यो यो कुरा चाहिँ तपाईँहरूले गर्नुपर्छ, इन्टरनेटमा खोजेर ल्याउनुहोस्, तपाईँहरूले भोलि प्रेजेन्ट गर्नुहोस् भने आफू नै प्रिपेयर भएर आएपछि उनीहरूले गरेको प्रेजेन्टेसन ठिक छ कि छैन भन्ने हिसाबले हेर्दाखेरि के भयो त भन्दा अलिकति सजिलो भयो, च्यालेन्जिङ भयो, इन्टरनेटले सजिलो गर्यो। त्यो पछि गएर जब अहिले एफिलिएटेड कलेजतिर आइसकेपछि के भयो भन्दाखेरि अब म त्यहाँ एज ए प्रिन्सिपल भएपछि मैले 4वटा प्रोग्राम हेर्छु, pharmacy, BSc MLT, BSc nursing र बी फार्मेसी। र
अहिले अब जस्तै प्रिन्सिपलको रूपमा हुनुहुन्छ, नर्सिङ शिक्षामा क्वालिटी घटेको भन्ने पनि सुनिन्छ, के भन्नुहुन्छ?
नर्सिङमा थ्योरिटिकल क्वालिटी घटेको भन्न सकिँदैन, एज ए प्र्याक्टिकलमा चाहिँ क्वालिटी अलिकति खस्केको भनेर भन्नुपर्नेमा हुन्छ।
भन्नुभयो। यसमा अब नर्सिङ पेसा नै प्र्याक्टिकल बेस छ, किनभने बिरामीसँग जाँदाखेरि हामीले त थ्योरी पढेर गएको हुन्छौँ, तर प्र्याक्टिकल नै नलेज कम भयो भने बिरामीले कस्तो खालको सेवा पाइरहेको छ त अहिलेको अवस्थामा?
किनभने बिरामीहरूले सेवाको हिसाबमा त के गरेको छ, सेवा पाउने हिसाबमा त्यति बेला हेर्दाखेरि एउटा विद्यार्थी 6 महिनासम्म के अरे 6 हप्तासम्म एउटा एरियामा आइराख्ने हुँदाखेरि उसले अलिकति राम्रोसँग उसमा ऊ गरेको हुन्थ्यो। अब अहिले त सेवा उनीहरूले पाइराखेको छ, तर के भन्दाखेरि नि सिक्ने सेवा दिने भन्दा नि टाइम पासको हिसाबले गएको छ।
त्यो एउटा चाहिँ मलाई त्यो लाग्छ। अनि अर्को चाहिँ सेवाग्राहीहरूले उनीहरूले के खोज्छ त भन्दाखेरि इन्डिभिजुअल मलाई मात्रै हेरोस् भन्ने भावना हुन्छ भने एउटा नर्सले 30 जना बिरामी हेरिराख्ने कन्डिसन आएको छ भनेदेखि उनीहरूले नर्सहरू रिसायो अनि रुड हुन्छ नर्सहरू भन्ने प्रकारको हिसाबले हेर्ने पनि हामीले पाइराखेका छौँ आजभोलि। तर उहाँहरूले चाहिँ त्यसलाई हेरेर एनालाइसिस गरेर किन यो नर्स यस्तो, नर्स भनेको त एउटा व्यक्ति नै हो तर कुनै मेसिन होइन, त्यो प्रकारले उसलाई दिन सकेन भने किन दिन सकेन भन्ने प्रकारको ऊ चाहिँ सोच हुँदैन।
हजुर। अब जस्तै नर्सिङ पेसामा यस्ता समस्याहरू एकदमै धेरै छ। हामीले हस्पिटलतिर गएर 4-5 जना नर्सलाई नर्सिङ तपाईँलाई कस्ता खालको समस्याहरू छन् भन्यो भने त्यहाँ समस्या सुनाउनेको एकदम धेरै लाइन हुन्छ। अब यो समस्या हामी अब समय बावजुद हामीले सबैलाई हामीले कुरा गर्न सक्दैनौँ, समयको अभावको कारणले गर्दा।
हजुर
हामी यसमा अलिकति के सोध्न मन लाग्यो भने नर्सिङ पेसामा यति जति पनि समस्याहरू छ, यो समस्यालाई समाधान गर्न कसले कहाँबाट चाहिँ उपायहरू निकाल्नुपर्ने, त्यसमा लाग्नुपर्ने हो जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अब यो समस्या हल गर्नका लागि सर्वप्रथम त स्वास्थ्य मन्त्रालय गभर्मेन्ट सेक्टरबाट अहिले डेभलप त गरिसक्यो, ओरिएन्टेसन पनि भइसकेको छ। जस्तो नर्स पेसेन्ट रेसियो निकाल्नु पर्यो, कति बेडको हस्पिटलमा कति नर्स हुनुपर्छ भन्ने कुरा यो निकालिसकेको छ। जस्तो आइसियुमा कति हुनु पर्यो होइन, भेन्टिलेटरमा 1 in 1 nurse हुनुपर्छ भने अरूमा 1 in 3टा बिरामीलाई 2टा नर्सले हेर्ने भन्ने कुरा पूर्वाधार स्ट्यान्डर्ड निकालिसकेको छ। त्यो स्ट्यान्डर्ड अनुसार नर्सेसहरूको पोस्टिङ भयो र हस्पिटललाई जसरी नर्सिङ कलेजमा 1 in 8 student, एउटा टिचर बराबर 8जना विद्यार्थीको हिसाबले हुन्छ, त्यो छैन भने या त कोटा घटाउँछ या बन्द गरिदिन्छ। जसरी अहिले काउन्सिलले कलेजमा रोकेको छ भने पछि गएर हस्पिटलमा नै त्यही प्रकारको जुन हस्पिटलमा गभर्मेन्टले अथवा स्वास्थ्य मन्त्रालयले तोकेको स्ट्यान्डर्ड अनुसार नर्सेस छैन भन्ने भयो भने उनीहरूले त्यहाँ कारवाही गरेर हेऱ्यो भनेदेखि पक्का पनि सेवा पाउने सेवाग्राहीहरूले नै राम्रो सेवा पाउँछन्। किनभने 1 in 6 भनेर छ जेनरलमा अहिले उसले गभर्मेन्टले निकालेको, एउटा जेनरल पेसेन्टलाई त एउटा नर्सले 6जनालाई त राम्रोसँग हेर्न सक्छ। त्यो भएपछि उनीहरूको सेवा पनि राम्रो हुन्छ र पेसेन्ट र पेसेन्ट पार्टी पनि सेटिस्फ्याक्सन पाउँछ र हाम्रो नर्सेसहरूले पनि जागिर पाउँछ जस्तो लाग्छ, मतलब यो अनइम्प्लोयर भएर बस्नु पर्दैन जस्तो लाग्छ।
राम्रो, हजुर, सेटिस्फाई हुन्छ पर्ने थिएन। हजुर, नर्सिङ पेसामा यति धेरै समस्याहरू छन्, हामी यस्ता कुराहरूलाई पछि पनि फेरि जोड्ने प्रयास गर्नेछौँ र अहिले भने हाम्रो कार्यक्रमको समय एकदमै अभाव छ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँले यसरी यो स्टुडियोमा बोलाइदिनु भयो, बोलाइसकेपछि मैले आफ्नो भइराखेको मिडवाइफ्री कसरी सुरु भयो, के भयो, किन रोकियो, अब के गर्नुपर्छ भन्ने कुरा पनि भन्ने मौका पाएँ भनेदेखि अब यी सबै देशमा भइराखेको समस्याहरूलाई हल गर्ने एउटा उसको रूपमा स्वास्थ्य मन्त्रालय, नर्सिङ काउन्सिलले मिलेर यो बनाइराखेको नर्स पेसेन्ट रेसियोलाई चाहिँ कडाइको साथ इम्प्लिमेन्ट गरेर यी आउने भविष्यमा जुन अहिले आइराखेका छन्, हामीले चर्चामा यताकता सुनिराखेका छौँ, ती चर्चा र ती समस्या आउनेबाट बचाउन सकिने थियो र जनताले पनि सेवा पाउने थिए।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल तपाईँलाई पनि एकदम यहाँ आएर बोल्ने, आफूले आफूलाई लागेको कुरा भन्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई एकदम सहृदय धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले नर्सिङ पेसामा मिडवाइफ्री कोर्स पनि जोडिने जानकारी दियौँ। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।